नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी इमर्ज ब्यान्डको सम्झी तिमी भन्ने गीत सिक्न गइरहेका छौँ। यो गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो छ है। तपाईहरुले सुन्नु भएको छैन भने चाहिँ एकचोटि चेक गर्नुहोस्, तपाईहरुलाई स्योरली चाहिँ मनपर्नेवाला छ गीत। मलाई पनि एकदमै राम्रो लाग्छ यो गीत। र यसको चाहिँ म तपाईहरुलाई आज गिटार कर्ड्सको लेसन दिनेवाला छु। सबैभन्दा पहिला चाहिँ गीतमा युज भएका कर्डहरूबाट सुरुवात गरौँ। कर्डहरू चाहिँ जी मेजर, ओपन पोजिसन पनि बजाउन सक्नुहुन्छ अथवा बार, त्यस्तै गरी B minor, C major, D major, A minor अनि E minor, G, B minor, C major, D, A minor अनि ई माइनर। कर्डहरूको नाम याद राख्न गाह्रो भयो भने चाहिँ म डिस्क्रिप्सनमा पनि लेखिदिन्छु, त्यताबाट चेक गर्न सक्नुहुन्छ। अब गीतलाई चाहिँ पुरै प्लकिङमा खेलाइएको छ है, मेनली चाहिँ पियानो बजाएर खेलाएको छ। सो म तपाईहरुलाई गिटारमा प्लकिङमा कसरी बजाउन सकिन्छ त्यो देखाउँछु र लास्टमा चाहिँ स्ट्रम गरेर पनि कसरी बजाउन सकिन्छ भनेर चाहिँ त्यो पनि देखाउनेवाला छु। अब चाहिँ हामी सबैभन्दा फर्स्टमा चाहिँ प्लकिङ पार्टहरू चाहिँ हेरौँ। अब गीतलाई चाहिँ पियानोमा बजाइएको भएर चाहिँ एक्ज्याक्टली अब गिटारमा बजाउँदा चाहिँ त्यस्तै प्लकिङ चाहिँ नसुनिन सक्छ, त्यही भएर म त्यस्तै पियानो जस्तै सुनिने चाहिँ कसरी बजाउन सकिन्छ भनेर चाहिँ देखाउँछु। सो यसरी सुरु हुन्छ इन्ट्रो चाहिँ। अब यो चाहिँ मैले कुन कुन कर्ड बजाइरहेको छु भने जी मेजर बजाइरहेको छु है। अब जी मेजर चाहिँ मैले कसरी लिइरहेको छु भने फर्स्ट र सेकेन्ड स्ट्रिङलाई बार लिएको छु थर्ड फ्रेटमा, अनि थर्ड स्ट्रिङको फोर्थ फ्रेट अनि फोर्थ स्ट्रिङको फिफ्थ फ्रेट यसरी लिएको छु है त मैले। यो एफ मेजर 7 जस्तै जी मेजर 7 भन्न सक्नुहुन्छ I think. यसको नाम के हो मलाई एक्ज्याक्टली थाहा भएन। सो यसको प्लकिङ प्याटर्न चाहिँ 4 3 अनि फर्स्ट र सेकेन्ड स्ट्रिङ अनि फेरि एकचोटि रिपिट हान्ने भन्नाले दुईचोटि है त। त्यसपछि बी माइनरमा आएर चाहिँ हाम्रो रुट नोट बजाउने यो फिफ्थ स्ट्रिङलाई चाहिँ 5 3 अनि फर्स्ट र सेकेन्ड अनि फेरि 5 3 फर्स्ट र सेकेन्ड। त्यस्तै सी मेजरमा आएर पनि 5 3 फर्स्ट र सेकेन्ड स्ट्रिङ अनि फेरि एकचोटि रिपिट हान्ने। अब डी मेजरमा आएर चाहिँ 4 3 फर्स्ट र सेकेन्ड अनि फेरि 4 3 फर्स्ट र सेकेन्ड। सो पुरै चाहिँ यस्तो सुनिन्छ। यो चाहिँ गीतको इन्ट्रो भयो। अब चाहिँ गीत सुरु हुन्छ। सो गीत पनि अगाडिको हाम्रो इन्ट्रो जस्तैबाट उठ्छ है। सम्झे तिमीलाई फेरि फर्केर म आउला। यो चाहिँ हाम्रो जी, बी माइनर, सी, डी। हरेक कर्डमा चाहिँ दुई दुईचोटि प्लक गर्ने है त। सो अर्को लाइन पनि मनका यी चाहनाहरू भेटेर नै सुनाउला। सो त्यसपछि चाहिँ अर्को लाइनमा चाहिँ कर्डहरू चेन्ज छ। समयको यो दूरीलाई तोडेर अघि बढौला। अब यसमा चाहिँ लाग्ने कर्ड चाहिँ सी, डी, बी माइनर अनि ई माइनर गइरहेछ है त। सो सी, डी र बी माइनरमा सेम प्लकिङ प्याटर्न। अब ई माइनरमा चाहिँ हाम्रो 6 3 फर्स्ट सेकेन्ड अनि फेरि 6 3 फर्स्ट सेकेन्ड भन्नाले सो यसरी नै समयको यो दूरीलाई तोडेर अघि बढौला, हृदयको यो सपनीलाई विपनीको रूप दिउला। र त्यसपछि अर्को लाइन चाहिँ सबेर पख बिउजिँदाखेरि, सबेर पख बिउजिँदाखेरि। सो यसमा आएर चाहिँ हाम्रो कर्ड चाहिँ A minor, D major, B minor अनि ई माइनर जान्छ है त। अब ए माइनर बजाउँदा चाहिँ प्लकिङ प्याटर्न चाहिँ 5 3 फर्स्ट र सेकेन्ड अनि फेरि 5 3 फर्स्ट र सेकेन्ड है त। भन्नाले सबेर पख बिउजिँदाखेरि, सबेर पख बिउजिँदाखेरि, फेरि रिपिट, सबेर पख बिउजिँदाखेरि छेउमा तिमीलाई पाउला। सबै लास्टमा चाहिँ छेउमा तिमी नै पाउला। यसमा चाहिँ हाम्रो के गइरहेछ भने सी मेजर र डी चाहिँ हाफ हाफ गइरहेछ, त्यसपछि जी है त। भन्नाले सी मेजरमा एकचोटि फुल स्ट्रम गर्नुहोस्, त्यसपछि 1 2 3, डी मेजरमा पनि एकचोटि फुल स्ट्रम 1 2 3 अनि जी मेजर। भन्नाले सबेर पख बिउजिँदाखेरि छेउमा तिमी नै पाउला। सो फेरि अगाडिको इन्ट्रो रिपिट हुन्छ। सो त्यसपछि चाहिँ हाम्रो सेकेन्ड भर्स आउँछ है। सेकेन्ड भर्समा पनि हाम्रो कर्ड प्याटर्न चाहिँ सेम गइरहेछ फर्स्ट भर्स जस्तो, बस लिरिक्स मात्र फरक छ। यसरी सम्झी तिमीलाई फेरि कल्पना एउटा सजाउला। सो मैले एक्सप्लेन गर्नु पर्दैन होला है, फर्स्ट भर्समा जसरी कर्ड प्याटर्नहरू गइरहेको छ त्यही अर्डरमा चाहिँ सेकेन्ड भर्समा पनि जान्छ। सेकेन्ड भर्स सकेपछि चाहिँ थर्ड भर्समा चाहिँ यस्तो कर्ड छ। अब डर केही छैन यो मनमा, जब साथ छौ तिमी मसँगै। यसमा चाहिँ हाम्रो फर्स्टको जस्तै कर्ड गइरहेछ, जी, बी माइनर, सी अनि डी है त। त्यसपछि कतै चित्त दुखाउन पुगे भने नरुनु माया म छु साथ तिम्रै। सो यो प्याराग्राफ दुईचोटि फुल रिपिट हुन्छ। त्यसपछि फेरि सबेर पख बिउजिँदाखेरि, सबेर पख बिउजिँदाखेरि, सबेर पख बिउजिँदाखेरि छेउमा तिमीलाई पाउला। सो यसरी चाहिँ हाम्रो गीत एन्ड हुन्छ र गीतलाई चाहिँ अब प्लकिङमा बजाउने तरिका चाहिँ यही थियो। अब चाहिँ हामी गीतलाई स्ट्रमिङ गरेर चाहिँ कसरी बजाउन सकिन्छ त्यो हेरौँ। अब स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो बजाउन सक्नुहुन्छ। Down down up down up down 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 up. अब तपाईहरुले सिम्पल तरिकामा यसरी नै स्ट्रमिङ प्याटर्न बजाउन सक्नुहुन्छ है। Down down up up down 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 up, यसरी नै बजाउन सक्नुहुन्छ। दुईटा मध्ये जुन सजिलो लाग्छ त्यही बजाउनु होला। सो अब फर्स्ट भर्स चाहिँ यस्तो जान्छ। सम्झी तिमीलाई फेरि फर्केर म आउला। यसमा चाहिँ कर्ड चाहिँ हाम्रो जी, बी माइनर, सी अनि डी गइरहेछ है त। एक एक बिट जान्छ है त। त्यस्तै गरी अर्को लाइन पनि मनका यी चाहनाहरू भेटेर नै सुनाउला।
र त्यसपछिको लाइन चाहिँ समयको यो दूरीलाई तोडेर अघि बढौला। यसमा चाहिँ कर्ड चाहिँ हाम्रो सी, डी, बी माइनर अनि ई माइनर जान्छ है त। यसमा नि सेम एक एक बिट जान्छ। समयको यो दूरीलाई तोडेर अघि बढौला, हृदयको यो सपनीलाई विपनीको रूप दिउला। त्यसपछि सबेर पख बिउजिँदाखेरि, सबेर पख बिउजिँदाखेरि। यसमा चाहिँ chord A minor, D major, B minor अनि ई माइनर जान्छ है त। एक एक बिट जान्छ। सबेर पख बिउजिँदाखेरि, सबेर पख बिउजिँदाखेरि, सबेर पख बिउजिँदाखेरि छेउमा तिमीलाई पाउला। सो रिपिट हुने बेला चाहिँ छेउमा तिमीलाई पाउला। सी, डी हाफ हाफ जान्छ अनि जी है त। अब सीमा चाहिँ डाउन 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 अप, डीमा पनि डाउन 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 अप अनि जी भन्नाले छेउमा तिमीलाई पाउला। सो तपाईहरुले देख्न सक्नुभयो होला यो फर्स्ट भर्समा चाहिँ हाम्रो कस्तो कर्ड गइरहेछ भने फर्स्टको कर्ड सिक्वेन्स चाहिँ हाम्रो जी, बी माइनर, सी अनि डी, यो चाहिँ दुईचोटि रिपिट भइरहेको छ। त्यसपछि अर्को कर्ड सिक्वेन्स चाहिँ C, D, B minor, E minor, यो पनि दुईचोटि रिपिट भएको छ। र लास्टमा चाहिँ आएर कोरसमा चाहिँ A minor, D, B minor, E minor एकचोटि यो रिपिट भएको छ र अर्कोचोटि चाहिँ A minor, D major, C र डी हाफ हाफ अनि जी, यो रिपिट भएको छ है त। सो हाम्रो फर्स्ट भर्स चाहिँ यस्तो जान्छ र सेकेन्ड भर्समा पनि हाम्रो कर्ड प्याटर्न चाहिँ सेम हो र बिचमा चाहिँ म्युजिकल ग्यापको लागि चाहिँ जी, बी माइनर, सी अनि डी यही कर्ड बजाउन सक्नुहुन्छ है हाम्रो इन्ट्रो जस्तै। र अब सेकेन्ड भर्स पनि सकेपछि चाहिँ लास्टमा आएर चाहिँ कर्ड चाहिँ यस्तो छ। अब डर केही छैन यो मनमा, जब साथ छौ तिमी मसँगै। सो यो लाइनमा चाहिँ पुरै कर्ड चाहिँ हाम्रो जी, बी माइनर, सी अनि डी यसरी नै गइरहेको छ है त। कतै चित्त दुखाउनु पुगे भने नरुनु माया छौ साथ तिम्रै। सो यो प्याराग्राफ चाहिँ दुईचोटि रिपिट भएको छ। त्यसपछि सबेर पख बिउजिँदाखेरि, सबेर पख बिउजिँदाखेरि, सबेर पख बिउजिँदाखेरि छेउमा तिमी नै पाउला। सो यसरी चाहिँ हाम्रो लास्टमा गीत एन्ड हुन्छ र लेसन चाहिँ यति नै हो। अब गीतको केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ तपाईँहरूले र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला। टिल then चाहिँ किप प्र्याक्टिसिङ है त।